1-2 बजे अथवा 2-3 बज्न सक्छ। उहाँहरू आइसकेपछि हामी बिरामीहरू पनि भेट्न जानु छ र सकभर हामीले बब्लु गुप्ताज्यू पनि आउँदै हुन्छ र रङ्गशाला, सिमरा रङ्गशाला पनि हामीले देखाउनु हाम्रो प्लान छ होइन। र उहाँहरू आइसकेपछि बसेपछि सिमरामा कता हुन्छ, पत्लायामा हुन्छ कि है सिमरामै हुन्छ कि, त्यो अनुसारले उहाँहरू कता फेभरेबल हुनुहुन्छ त्यतै हामी बस्छौँ। तर सिमरा बस्छौँ, उता जाँदैनौँ, कलैया जाँदैनौँ।
के हुन्छ आज वार्तामा?
हामीले छलफल गरेर बनाइसकेको छौँ, टुङ्गाइसक्यो, अझै थप्नु पनि बाँकी छ होइन। मागहरूको विषयमा हामीले सकभर हाम्रो वार्तामै हामी लाइभ गर्छौँ र सम्पूर्ण देशवासीलाई हामी देखाउँछौँ।
दुई दिन
सिमरा सधैँ शान्त थियो होइन, र अझै पनि शान्त नै रहन्छ। हामी छौँ, सिमरामा केही पनि हुँदैन, हामी घटना हुन पनि दिँदैनौँ। शान्त छ सिमरा, जति राम्रो ठाउँ होइन नेपाल भए आज चिनियो। सिमरा शान्त पनि छ र नराम्रो गर्नेलाई, भ्रष्टाचारीको विरुद्ध होइन, खत्तम मान्छेहरूलाई सिमरा नराम्रो पनि छ। ब्याक भएको होइन, त्यसलाई हामी अघि बढ्या हौँ र त्यो मान्छेहरू हामी एउटा समय दिन्छौँ, त्यो मान्छेहरूलाई त्यो समयभित्र थुन्नुपर्छ।
भन्नाले त्यो मार्ग
थुनिसकेपछि मात्र हाम्रो यो आन्दोलन टुङ्गिन्छ एक हिसाबले हेरेर। त्यसको लागि चाहिँ अहिलेसम्म हामी ब्याक सरेको छैनौँ। वार्ता पनि हाम्रो एक किसिमको प्रक्रिया नै हो।
आन्दोलन जारी छ तर शान्तिपूर्ण।
हजुर हजुर, उहाँहरू आउने क्रममा हुनुहुन्छ र उहाँहरू सकभर सिडिओ साहबहरूसँग वार्तामा नबस्नु होला, किनभने उहाँहरू प्रधानमन्त्री लेभलसँग वार्ता बसेका मान्छेहरू होइन, उहाँहरू देशको एउटा मूल नेतृत्वमा बसेका मान्छेहरू, उहाँहरू सकभर नगर्न। तर उहाँको प्रतिनिधि सकभर हामी उहाँलाई वार्तामा बस्नलाई एउटा प्रपोज पनि राख्छौँ, बलियो पनि हुनसक्छ, एउटा सन्देश पनि जान्छ होइन।
जो सिमरामा उहाँहरू जस्तो जिल्ला तिनजनालाई पक्राउ गरिसकिएको स्थिति पनि छ।
कारो 3 जना मात्र होइन, त्यहाँ कमसेकम 7 जना 8 जना छन्, सबले पिटेका छन्, सबैले उयो गर्छ। भोलिको दिन उनीहरूलाई समात्ने नसमात्दाखेरि हामी अनसेफ छौँ, उनीहरूलाई समात्नु पर्यो होइन, उनीहरूले गरे कारवाही, उनीहरूलाई कारवाही पनि गर्नु पर्यो, अनि मात्र यहाँको जनताहरूले पनि ए सिमरा साँच्ची शान्त छ भन्ने माहौल बन्छ। उहाँहरूलाई कारवाही गर्नु पर्यो र त्यो कारवाहीको लागि चाहिँ हामी सधैँ आन्दोलन गरेर पनि हुँदैन। सिमराको पसलहरू बन्दैछन् होइन, उनीहरूलाई पनि साथ दिनु पर्यो, उनीहरूको पनि व्यापार चल्नु पर्यो, सम्पूर्ण तरिकाले जसरी सिमरा चलिरहेको थियो त्यसरी चल्न दिनुपर्छ। त्यो एउटा मेडिएटरको रूपमा एउटा वार्ता मात्रै हो होइन, यसलाई वार्ताले टुङ्गाउँछ भन्ने छैन, सबलाई थुनिसकेपछि मात्रै आन्दोलन टुङ्गिन्छ। तरिकाले हामी जाँदैछौँ, वार्ताको लागि हामीले बोलाएको छौँ। हामी कलैया जाँदैनौँ, सिमरा आउनु पर्यो होइन। सिमरामा हुन्छ, यहाँ हुन्छ, सिडिओ कार्यालय हुन्छ कि इलाका प्रशासन हुन्छ कि कता हुन्छ, एक हिसाबले उहाँहरू यहाँ आउनु पर्यो र उहाँहरूभन्दा अगाडि हामी आफ्नो एउटा छुट्टै खालको एउटा हामी छलफल गर्छौँ। हाम्रो सुदन गुरुङदेखि सबैजना आउनु भइरहेछ, उहाँसँग छलफल गरेर अनि उहाँहरूको पनि एउटा पोइन्टहरू सुनेर हामी उहाँहरूप्रति वार्तामा जान्छौँ।
उहाँहरू कति बेला आइपुग्छ?